युवा पुस्तालाई लोकतन्त्रबारे बुझाउने र राजनीतिप्रति आकर्षित गर्ने उद्देश्यले नेकपा एमाले आज एक फरक खालको कार्यक्रमको आयोजना गरेको छ। आज अर्थात् वैशाख 11 गते नेपालको राजनीतिमा लोकतन्त्रको दियो बलेको दिन हो। वैशाख 11 गते लोकतन्त्रले जितेको दिन, जनताले खुसी मनाएको दिन अनि सदियौं वर्षदेखिको निरङ्कुशता अन्त्य गरेर आफ्नो संविधान आफै बनाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न मार्ग प्रशस्त गरेको दिन पनि हो। यही दिनबारे युवा पुस्तालाई बुझाउन अनि यही दिनको सम्झनामा एमाले आज भृकुटी मण्डपमा अलिक फरक खालको कार्यक्रमको आयोजना गरेको हो। युवा पुस्तालाई लोकतन्त्र र स्वतन्त्रता मात्र होइन, गणतन्त्रको महत्त्व बुझाउन पनि एमाले एउटा उत्सवको रूपमा युथ सेलिब्रेसनसहित गणतन्त्र दिवस मनाएको हो। वैशाखको चर्को घाम अनि भृकुटी मण्डप वरिपरि निलाम्बे बनेका ज्याकारान्डा र हरियालीमय मौसममा एमाले आयोजना गरेको युथ सेलिब्रेसनमा सहभागी हुन देशभरबाट पार्टी निकट जनवर्गीय सङ्गठनका युवाहरू त्यहाँ भेला भएका थिए। प्रदर्शनी मार्ग, Nepal Valmiki campus, RR campus, Nepal law campus र विश्वभाषा क्याम्पस लहरैरहेको स्थान पनि हो। आज त्यही सडक निकै गुलजार बनेको थियो। राष्ट्रिय सभागृहदेखि पद्मोदय मोडसम्म विभिन्न खालका झाँकीसहित आआफ्ना ब्यानर बोकेर युवाहरू कतै सेल्फीमा रमाइरहेका थिए भने कतै नेताहरूसँग कुम जोडेर भिडियो र टिकटक बनाउन व्यस्त देखिन्थे। कतै युवाहरू आफ्नै सुरमा क्रान्तिकारी गीतमा रमाइरहेका थिए भने कतै चाहिँ हाकुपटासीमा नेवारी बाजागाजासहित युवाहरू आफ्नै तालमा लय मिलाएर कार्यक्रमको शोभा बढाइरहेका थिए। युवा सेलिब्रेसनमा नेताहरूको पनि बाक्लो उपस्थिति देखिन्थ्यो। युवा नेतासँग रमाएर तस्बिर खिचिरहेका, गफगाफ गरिरहेका, नाचिरहेका दृश्यहरूले पनि साँच्चीकै त्यो एउटा उत्सव स्थल जस्तै बनेको थियो। राष्ट्रिय सभागृहदेखि पद्मोदय मोडसम्म मात्र होइन, भृकुटी मण्डपको भित्र पनि भिडभाड खपी नसक्नुको देखिन्थ्यो। पुष्पलालदेखि प्रधानमन्त्री केपी ओलीसम्मका तस्बिरसहितका फ्लेक्सहरूमा तस्बिर खिच्नेहरूको भिड देखिन्थ्यो। कार्यक्रम स्थलमा कफी सप, फुड सप तथा युवाले उत्पादन गरेका सामानहरूका स्टलहरू पनि राखिएका थिए भने त्यहाँ पनि निकै बाक्लो भिडभाड देखिन्थ्यो। अझ गजब त के भने एमाले आज कार्यक्रममा बोल्ने वक्ता पनि युवाहरूलाई नै अघि सारेको थियो। कार्यक्रममा सम्बोधनका लागि 16देखि 24, 25देखि 30, 30देखि 35 र 35देखि 40सम्म उमेरका वक्ताहरू छनौट गरेको थियो। अहिले युवा पुस्तामा राजनीतिप्रति वितृष्णा बढिरहेका बेला एमाले एउटा सेलिब्रेसनका रूपमा युवाहरूलाई जगाउने प्रयास गरेको छ। युवाहरू विद्रोहका बन्दुक मात्र होइनन्, सृजनाका सम्भाग अनि भविष्यका स्वप्नद्रष्टा पनि हुन्। यी स्वदेशमा केही गर्ने उत्साह मारेर विदेशमा सुन्दर सपना देखिरहेका युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर सृजना गर्ने र देश र देशको माटोप्रति माया अझै बढाउनु पर्ने दायित्व राजनीतिक दलहरूका काँधमा छ। यो सेलिब्रेसन त्यसका लागि कोसेढुङ्गो बनोस्। शुभकामना।